तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनाव लड्ने क्रान्तिकारीका पूर्व अध्यक्षको घोषणा। समानान्तर कमिटी नचलाउन अखिल क्रान्तिकारीलाई प्रचण्डको ठाडो निर्देशन। एमालेसँग गठबन्धन वा एकता पनि हुन सक्ने वर्षमान पुनको दावी। प्रतिनिधि सभाको बैठकमा मच्चियो भाँड भैलो। मन्त्रिपरिषद बैठक 1 बजेबाट सुरु। काङ्ग्रेसका सांसद गुप्तचरलाई गृह मातहतमा ल्याउने खेलमा प्रधानमन्त्री लागे एआइजी भागबण्डामा। बानेजको अपार्टमेन्टमा प्रचण्ड र माधवकुमार नेपालको भेट। नारायणकाजी श्रेष्ठको दावी, एमालेसँग पुनः तालमेल वा एकता हुन सक्छ। एमालेसँग गठबन्धन गरेर गए नेपालमा फेरि एमालेको सरकार आउने संकेत। बिना अनुमति फोन ट्यापिङ प्रस्ताव विपक्षमा काङ्ग्रेस प्रष्ट, माओवादी यस लबर। अन्तत बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले गर्यो यस्तो निर्णय। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन एकै चरणमा मङ्सिर 4 गते गर्ने सरकारको निर्णय। निर्वाचन आयोगले आजैबाट तयारी थाल्दै। चीनले गर्यो ताइवानमा क्षेपणास्त्र प्रहार। अहिलेसम्मकै ठूलो अवलोकन। ताइवान आसपास सैन्य अभ्यास सुरु गरेपछि सात देशले भने चीनको कारबाहीले अस्थिरताको जोखिम बढायो। तर्सियो अमेरिका, तर्सियो रुस, चीनले लियो ताइवानमाथि एक्सन। र सङ्घ प्रदेशको निर्वाचन मङ्सिर 4 मा गर्ने प्रधानमन्त्री देउवाको निर्णयपछि माधवकुमार नेपाल र प्रचण्डको छुट्टै भेटवार्ता। भोलिदेखि सर्वोच्च अदालत शुक्रबार पनि पूरा समय सञ्चालन हुने। एकाएक विप्लव नेताको हत्या। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालबीच भेटवार्ता भएको छ। उनीहरू आज बिहिबार बिहान हात्तीवनमा भेट भएको प्रचण्डको सचिवालयले जनाएको छ। सत्ता गठबन्धनबीच मङ्सिर 4 मा सङ्घ प्रदेशको चुनाव गर्ने सहमति भएको भोलिपल्ट सत्ता गठबन्धनमा आबद्ध दुई दलका अध्यक्ष छलफल हुनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटवार्ताको सबै विवरण सार्वजनिक नभए पनि उनीहरूबीच समसामयिक विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। भेटमा माओवादी नेता नारायणकाजी श्रेष्ठ पनि सहभागी रहेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज एवं स्थायी समिति सदस्य वर्षमान पुन अनन्तले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतका गल्ती स्वीकार गरी चुनावी तालमेल र पार्टी एकता हुन सक्ने बताएका छन्। विगतमा नेकपा एमाले वामपन्थी रुझाउन देखाएकाले एकता भएको र दक्षिणपन्थी रुझान देखिएपछि अलग भएको भन्दै उनले गल्तीको महसुस गरे एकताको ढोका खुल्ने बताएका हुन्। सहकार्यका लागि प्रतिनिधि सभा विघटनका विषयमा एमाले गल्ती स्वीकार गर्नुपर्ने शर्त पुनले अगाडि सारेका छन्। नेकपा एमाले अध्यक्ष र मूल नेतृत्वले हिजोका गल्तीहरूको महसुस गर्यो भने बिस्तारै मोर्चाबन्दी हुन्छ, गोठाबन्धन हुन्छ। एक कार्यक्रममा कुरा गर्दै पुनले भने, गल्तीको महसुस गर्ने बित्तिकै रातारात पार्टी एकता त नहोला, तर सहकार्यको ढोका भने खुल्छ। पुनले नेकपा एमाले नेताहरूसँग आफूहरूको संवाद भइरहेको समेत दावी गरेका छन्। दीर्घकालीन रूपमै काङ्ग्रेससँग सहकार्यको नीतिमा आफूहरू नरहेको स्पष्ट पार्दै उनले वामपन्थी र विचार मिल्ने शक्तिहरूसँग सहकार्य र एकताको प्रक्रियामा अगाडि बढ्ने बताएका छन्। हिजो हामीले एउटै पार्टी बनायौँ, पहिलो अध्यक्ष र प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो। उनले पार्टी र सरकारलाई ठिक ढङ्गले ड्राइभ गर्न सक्नु भएन, न सरकारको पर्फर्मेन्स राम्रो भयो। 6वटा प्रदेशमा एब्सोल्युट बहुमत थियो, सङ्घमा दुई तिहाईको सरकार थियो। विकासको जग, सुशासनको जग बसाल्नु पर्ने थियो, त्यो भएन। पार्टी पनि पारदर्शी ढङ्गले सामूहिकताका आधारमा चलाउनु पर्नेमा त्यो पनि भएन। उनले भने, फेरि यी कुराहरू करेक्सन भयो भने एकता पनि हुन्छ, तालमेल पनि हुन्छ, गठबन्धन पनि हुन्छ, कुनै आश्चर्यको कुरा होइन। म वामपन्थीहरू मिल्नुपर्छ भन्ने पक्षमा छु।
दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सरकारले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मङ्सिर 4 गते नै देशैभरि एकै चरणमा गर्ने घोषणा गरेको छ। आज बिहिबार बसेको मन्त्रीपरिषद बैठकले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन गर्ने निर्णय गरेको जानकारी सरकार प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। निर्वाचन आयोगसँगको परामर्शमा सरकारले निर्वाचनको मिति घोषणा गर्ने संवैधानिक व्यवस्था छ। यसअघि निर्वाचन आयोगले मङ्सिर 2 गते निर्वाचन गर्न सरकारलाई सिफारिस गरेको थियो, तर बुधबार सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीचको छलफलपछि मङ्सिर 4 गते निर्वाचन गर्ने निष्कर्षमा सरकार पुगेको हो। निर्वाचनको मिति घोषणा भएपछि प्रतिनिधि सभा र प्रदेशसभा कायम रहन्छ कि रहँदैन भन्ने विषयमा प्रश्न उठेको छ। त्यसबारे प्रतिक्रिया दिँदै मन्त्री कार्कीले पत्रकारसँग भने, हाम्रो बुझाइ निर्वाचनसम्म प्रतिनिधि सभा कायम रहन्छ भन्ने छ। यसअघि 2074 साल मङ्सिर 10 र 21 गते दुई चरणमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्पन्न भएको थियो। निर्वाचन आयोगले एकै चरणमा चुनाव गर्न सकिने बताएपछि सरकारले आगामी निर्वाचन देशैभरि एकै दिन गर्ने निर्णय गरेको हो। मतदाता नामावलीमा नाम दर्ता गराएका र 18 वर्ष उमेर पूरा भएका हरेक नागरिकले निर्वाचनमा मतदान गर्न पाउनेछन्। उम्मेद्वार हुन भने 25 वर्ष उमेर पूरा भएको हुनुपर्ने कानुनी व्यवस्था रहेको छ। आगामी निर्वाचनमा दुईवटा निर्वाचन प्रणालीबाट प्रतिनिधि सभाका 275 सदस्य र प्रदेश सभाका 550 सदस्य चयन हुने व्यवस्था छ। प्रत्यक्ष निर्वाचन प्रणालीबाट हरेक निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत ल्याउने एकजना उम्मेद्वार निर्वाचित हुन्छन् भने समानुपातिक प्रणालीमा दलहरूले पाएको मतका आधारमा निर्वाचित हुने सांसदहरूको संख्या बाँडफाँड गरिन्छ। अघिल्लो निर्वाचनमा प्रतिनिधि सभा प्रत्यक्षतर्फ 9वटा राजनीतिक दलबाट 164 जना निर्वाचित भएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अखिल क्रान्तिकारीका विद्रोही पक्षलाई बोलाएर समानान्तर कमिटी चल्न नसक्ने बताएका छन्। अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह नै आधिकारिक लाइन भएकाले आफ्नो जिम्मेवारीमा फर्किएर काम गर्न पवन कार्की पक्षलाई आग्रह गरेका हुन्। गत बुधबार प्रचण्डले सिंह र कार्की पक्ष दुवै पक्षलाई खुमुलटार बोलाएर छलफल गरेको अखिल क्रान्तिकारीका उपाध्यक्ष केशव रावलले जानकारी दिएका छन्। अखिल क्रान्तिकारीमा समानान्तर कमिटी चल्दैन, एउटै कमिटी हुन्छ, प्रचण्डको भनाई उद्धृत गर्दै रावलले भने, तपाई पवन कार्की मेरो लाइनमा हुनुहुन्छ भने समानान्तर कमिटी बन्द गर्नुहोस्। यससँगै तपाईहरूको जहाँ तँ जिम्मेवारी दिएको छ त्यसमा फर्केर काम गर्नुहोस् भन्नुभएको छ। अखिल क्रान्तिकारी अध्यक्ष सिंहलाई कार्की पक्षको कारवाही फिर्ता लिएर सङ्गठनमा काम गर्ने वातावरण बनाउन निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार चीनले ताइवानको सीमा क्षेत्रमा क्षेपणास्त्र प्रहार गरेको छ। आज बिहिबार चिनिया सेनाले उत्तर पूर्वी र दक्षिण पश्चिमी ताइवान नजिकैको समुद्रमा थुप्रै क्षेपणास्त्रहरू प्रहार गरेको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेसँगै आक्रामक बनेको चीनले केही दिन यता ताइवानको सीमा क्षेत्र सैन्य अभ्यास गर्दै आएको छ। बिहिबार चीनले गरेको सैन्य अभ्यासलाई अहिलेसम्मकै ठूलो अभ्यास मानिएको छ। यसअघि पनि चिनिया सेनाले ताइवानको समुद्री क्षेत्रमा लाइभ फायरको अभ्यास गरिरहेको चिनिया टेलिभिजन सीसीटीभीले जनाएको छ। बिहिबार बिहान भने चीनले ताइवानको हवाई र समुद्री मार्गमा नै असर पर्ने गरी सैन्य अभ्यास गरेको हो। अमेरिकी सभामुख पेलोसीको ताइवान भ्रमणलाई लिएर चीनले आपत्ति जनाउँदै आएको छ। पेलोसी ताइवानमा अवतरण गरेसँगै उसले अमेरिकाले एक चीन नीतिको गम्भीर रूपमा उल्लङ्घन भएको भन्दै दुई देशबीच सम्बन्ध यसको असर पर्ने चेतावनी दिएको थियो। अमेरिकी सभामुख ताइवानले भने चीनको चेतावनीका बावजुद पेलोसीलाई भव्य रूपमा स्वागत गरेको थियो। साथै ताइवानले चिनिया प्रतिक्रियाको खण्डन पनि गरेको थियो। ताइवानका अधिकारीहरूका अनुसार पेलोसीको भ्रमणसँगै चीनले 20 भन्दा बढी लडाकु विमानहरू ताइवान क्षेत्रमा प्रवेश गराएको छ। बिहिबार चिनिया सेनाले गरेको मिसाइल प्रहारलाई ताइवानको रक्षा मन्त्रालयले तर्कहीन कार्य भएको संज्ञा दिएको छ। साथै ताइवानले दुश्मनका गतिविधि नजिकबाट निहालिरहेको भन्दै त्यसको उपयुक्त कदम चाल्ने चेतावनी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेत्रविक्रम चौध नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता मृत अवस्थामा फेला परेका छन्। जिल्लाको बागचौर नगरपालिका 10 मोखला नजिकै पार्टीको विशेष कमिटी सदस्य लोकमान केसी महेन्द्र बिहिबार बिहान मृत अवस्थामा फेला परेका हुन्। सल्यानको छत्रेश्वरी गाउँपालिका 4 झिम्पे ठुली खर्क निवासी केसी मुखलाको जंगल नजिकै घोप्टो परेको अवस्थामा मृत अवस्थामा फेला परेका हुन्। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पुगेर घटनाको अध्ययन गर्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ।
साथै यता भने अमेरिकाकी सभामुख न्यान्सी पेलोसीले आफ्नो देशले ताइवानको साथ नछोड्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। चिनिया चेतावनी व्यवस्था गर्दै गए राति ताइवान आएकी उनले त्यहाँका नेताहरूसँग आज गरेको भेटका क्रममा ताइवानप्रतिको प्रतिबद्धता अमेरिकाले त्याग्न नसक्ने चेतावनी दिएकी हुन्। राष्ट्रपति साई इङ बेनसँगको भेटमा वर्तमान विश्वले लोकतन्त्र र निरङ्कुशता मध्ये एउटाले रोज्नुपर्ने परिस्थितिको सामना गरिरहेको बताएका छिन्। उनले विश्वभरि लोकतन्त्र प्रवर्धन गर्न अमेरिका दृढ रहेको उल्लेख गरेकी छन्। अमेरिका चीन तनाव बढेका बेला 25 वर्ष यता ताइवानमा भ्रमण गर्ने उनी वरिष्ठ अमेरिकी अधिकारी हुन्। सभामुख पेलोसीले ताइवान भ्रमण गरेकोमा राष्ट्रपति साईले आभार व्यक्त गरेका छन्। उनले सभामुख पेलोसी ताइपेमा अवतरण गरेपछि मुख्य भूमि चीनबाट भएका सैन्य अभ्यास गरिनु अनावश्यक भएको प्रतिक्रिया दिएकी छन्। कम्युनिस्ट शासित चीनले ताइवानलाई आफ्नो भूभाग मान्ने गरेको छ भने आवश्यक परे शक्ति प्रयोग गरेर उक्त टापुमुनि फेरि दावी गर्न सक्ने बताएको छ। अमेरिकाले पनि एक चीन नीति पालना गर्दै आएको छ। उसले बेजिङलाई चीनको सरकारको रूपमा मान्यता पनि दिएको छ। साथै ताइवानसँग अनौपचारिक रक्षा र सैन्य सम्बन्ध भने अमेरिकाले कायमै राखेको छ।